पिकनिकको लागि हामी भुजुङ गाउँको एकदमै फेमस पिकनिक स्पोट चेडाडामा जाँदैछौँ। केटाहरू सबै सामान बोक्दै पुरा पसिना है त। अनि यहाँ चाहिँ हाम्रो सितन पिकनिक स्पोट चेडाडा हेर्नु होला। करेन्ट खाना लाग्छौँ। यहाँ हाम्रो कुक सर शुभ सर रेडी हुँदैछ, हेर्नु होला। दाउरा खोज्न आएका थियौँ, हेर्नु होला दाउरा यति मजाको। आमा ल यो नि त तरिका सही हो सही हो सही हो। आमा ल गुड है गुड गुड। गाइजहरू के गर्दै हो? आन्द्रे आन्द्रे भुँडे धुँदै
क्रोकोडाइलको मासु यो।
क्याम्पफायर गर्दै बसिरहेको छौँ, हेर्नु होला आगो। आमा वीरको सुई वीरबाट झर्दैन। वाह टिकटक बनाउँदैछौँ। हाम्रो गाइजहरू चाहिँ यहाँ पोजिसनमा बसिरहेछ सबैजना। ल है त राम्रो गर्नुपर्छ। गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। एकदमै लामो समयपछि ब्लग बनाउँदैछु। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी यहाँ केटाहरू पुरा पिकनिकको लागि हामी भुजुङ गाउँको एकदमै फेमस पिकनिक स्पोट चेडाडामा जाँदैछौँ। यहाँ चाहिँ सामानहरू प्याक गर्दैछ केटाहरू, हेर्नु होला गाइजहरू। एकदमै लामो समयपछि हामी चाहिँ भेटघाट प्लस टक्क रमाइलो गर्नको लागि चेडाडा जाँदैछौँ। सो हेर्दै गर्नु होला आजको भिडियो गाइजहरू। हामी चाहिँ पसलबाट निस्केको है त गाइजहरू। टक्क केटाहरू यहाँ बस्या। ओ केटाहरू सबै सामान बोक्दै पुरा के के छ है। टक्क आज इन्जोय गर्नेछौँ हामी आज र भोलि। ल गाइजहरू हेर्दै गर्नु होला गाइजहरू है पुरा। ल हामी चाहिँ उकालो चढ्दैछौँ पसिना है त। अनि यहाँ चाहिँ हाम्रो सितन पुरा माल 10 करोडको माल हेर्नु होला। डेन्जर गर्मी भइरहेछ, मौसम चाहिँ दामी छ हेर्नु होला। अन्नपूर्ण हिमाल, हाम्रो केटाहरू आउँदैछन्। हामी चाहिँ आँच्ने 10-15 जना छौँ। फाइनल्ली स्पोटमा आइपुगिसकेका छौँ, पिकनिक स्पोट चेनाडा हेर्नु होला। टक्क लगाएर आज र भोलिको हाम्रो बसाइ यहाँ हुनेछ। हाम्रो गाइजहरू मौसम चाहिँ दामी छ, ल हेर्न सक्नुहुन्छ। हाङ्ग्री गाइज र छेबरानी रोती परिवारद्वारा निर्मित यो धर्मशाला। गाइजहरू हेर्नु होला, यो चाहिँ 3वटा पानी, 3 पानी मासु, फेरि खसी पनि छ नि त, फेरि खसी अन्डा। ल यस्तो छ अवस्था। अब चाहिँ हामी दाउरा खोज्नेछौँ, त्यसपछि के के हुन्छ हेर्दै गर्नु होला। दाउरा खोज्नको लागि जङ्गलतिर आएका छौँ, हेर्नु होला। केटाहरू पुरा यहाँ दाउरा खोजेर जाँदैछन्। मैले चाहिँ यहाँ टिपिसकेँ, अब म पनि बाँधेर जान्छु। खासमा यहाँ चाहिँ पहिला गाउँबाट ल्याइन्थ्यो दाउराहरू, योपालि चाहिँ हामी यहीँ खोजेका छौँ। हेर्नु होला दाउरा है, यो चाहिँ मैले आफै खोजेको। अब चाहिँ जानेछौँ उता पिकनिक स्पोटमा गाइजहरू। ल हेर्नु होला दाउरा गाइजहरू। अब यति यति सबैले यति यति खोज्यो भने त इनाफ पुगिहाल्छ हामीलाई। हेर्नु होला दाउरा खोजेर यहाँ अब फर्स्ट लोड करेन्ट खाना लाग्छौँ। यहाँ हाम्रो कुक सर यहाँ पुरा पस्काउँदैछ, हेर्नु होला। थालहरू पुरा मिलाएर टक्क लाएर हो क्या करेन्ट त चोर नि युको। ल दाउरा चाहिँ डेन्जर पायो है, डेन्जर। यहाँ चाहिँ खोज्यो भने डेन्जर दाउरा पाउँदो रहेछ, हेर्नु होला। यति धेरै छ यहाँ, अनि भित्र छ फेरि यति धेरै दाउरा, हेर्नु होला आगो। अब हामी करेन्ट खानेछौँ।
ओ
अब यहाँ चाहिँ हाम्रो सितन, हाम्रो बोका चाहिँ यहाँ मारु निसे हावा मन तरिन्दे मना। ल यहाँ चाहिँ अब खसी सितन बनाउनका लागि यहाँ हाम्रो शुभ सर रेडी हुँदैछ, हेर्नु होला कतिको काठ छ है शुभले। ल हेरौँ हेरौँ। ए ल रेडी। खसी तातो पानीमा डुबेर यहाँ केटाहरूले पुरा अब दे टडा भने दे सार फायो त। ल फेरि कोही चाहिँ यहाँ पुरा तिन पानी छ्याङहरू हान्दै। ल है त हामी चाहिँ खाजा साजा खाएर फेरि दाउरा खोज्न आएका थियौँ। हेर्नु होला दाउरा यति मजाको। भरे राति चाहिँ बिबिक्यूको लागि अलिकति नपुग्ला जस्तो भएर हामी चाहिँ फेरि दाउरा खोज्न आएका थियौँ। दाउरा चाहिँ दामी पायो है, एकदमै मिठो दाउरा। हेर्नु होला निगो राशि भनिन्छ यसलाई चाहिँ। ल हेर्नु होला, चेडाँडा आउँदै हुनुहुन्छ भने दाउरा चाहिँ खोज्नु होला, मजाले पाउँछ यहीँ नजिकै। भरे राति चाहिँ हामी बिबिक्यू गरेर खानेछौँ। त्यसको लागि चाहिँ दाउरा अलिकति धेरै चाहिने भएपछि हामी चाहिँ फेरि 5-6 जना दाउरा खोज्न आएका थियौँ भने आधी चाहिँ त्यहाँ मासु गर्दैछ, उही मासु गर्दैछ। ल आमा, ल दाउरा चाहिँ मजाको भेटायो है त गाइजहरू। हैट, अब एकछिन बिसाएर जान्छु, अलिक टाढा नै छु हामी। केटाहरू चाहिँ पछाडि छ, म चाहिँ एक्लै अगाडि आइसकेँ। एकछिन यहाँ कुर्छु होला। ल हामी चाहिँ खासमा त्यहाँ है। ल मौसम चाहिँ दामी भइरहेछ। अब यहाँबाट चाहिँ सनराइज पनि दामी देख्छ होला, हेर्नु होला। घाम चाहिँ डुब्न लागिरहेछ। चाउर फेरि चाउर यस्तो छ, हेर्नु होला दाउरा। एकछिन चाहिँ यहाँ बिसाउँछु म, साथीहरूलाई पर्खिन्छु। हाम्रो केटाहरू हेर्नु होला यतिको जोस।
पुरा मेहनत वाला केटाहरू हो।
आमा ल यो नि त तरिका सही हो सही हो सही हो। आमा ल गुड है गुड गुड। ल फेरि कोही यहाँ एक्लै। आमा ल दामी केटा हो, दामी दामी दाउरा। आमा ल डेन्जर पुग्ने भयो है आज। ल गुड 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 दाजु गुड। ल मेरो यहाँ छ, म पनि बोकेर जान्छु। सबैजना आफ्नो काममा व्यस्त छन्। यहाँ चाहिँ हाम्रो पुरा टिम यहाँ। हेलो गाइजहरू के गर्दै हो? आन्द्रे आन्द्रे भुँडे धुँदै। ल ड्युटी चाहिँ दामी परेर रहेछ है गाइजहरूको। ल ड्युटी चाहिँ बबाल छ। अब यहाँ चाहिँ घाम डुबेपछि यति चिसो हुन्छ कि फेरि। आमामा ल दाउरा चाहिँ डेन्जर भयो। ल यतिको दाउरा भएपछि अब 2 दिनलाई ढुक्क गाजहरू। ल हेर्नु त घाम। आहा, अनि हिमाल, फेरि हिमाल त छँदैछ फेरि। सही हो। यो के हो?
यो क्रोकोडाइलको मासु यो
ल
च्वाप्प, यो चाहिँ च्वाप्प यसरी खाने।
ल डाइनोसरको।
डाइनोसरको मासु
ओइ
भुजङ्ग मात्र पाइने,
ल गुड, दामी चिज हो नि त यो त।
एकदम टेस्टी।
ल हामी चाहिँ यसरी रमाइलो गर्दैछौँ। अहिले चाहिँ घाम डुब्न लागिरहेको छ, हेर्नु होला हाम्रो केटाहरू छौँ यहाँ क्याम्पिङको लागि दाउरा रेडी पार्दैछन् गाइजहरूले।
श्यामा सित्तन
यहाँ आफ्नै धुनमा छन् र बिस्तारै आँधीहरू पनि हुँदैछ। हिमाल चाहिँ मजाले देखिरहेछ अहिले पनि, हेर्नु होला यस्तो छ अहिलेको अवस्था हाम्रो गाइजहरू, हेर्दै गर्नु होला। अब हामी यहाँ मजाले आगो ताप्नेछौँ पुरा भुटुवासँग चिया सिया चिसो चिसो हामी रक्सीहरू खानेछौँ, हेर्नु होला गाइजहरू। नमस्ते। ल हाम्रो टिम। ल अब चेस हानिदिने हो। ल धुवा चाहिँ डेन्जर छ। ल chess enjoy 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 mobile enjoy guys, mobile enjoy. ल गुड। ल ल गाइजहरू सही हो सही हो। आहा ल यहाँ चाहिँ फेरि भुटुवा सितन सितन। ल यहाँ तिन पानी।
डाइनोसरको भुटान हो यो।
ल छ्याङ। ल डाइनोसरको के अरे?
यो भुटान 5 लाखको आन्द्रे भुँडे।
गुड। ल हाम्रो गाइजहरू पुरा इन्जोय गर्दै, हाम्रो गाइजहरू खाना पकाउँदै र यहाँ बिबिक्यू पनि सुरु गर्दैछ, हेर्नु होला केटाहरू। धुवाले केही देखिरहेको छैन तैपनि हाम्रो बिबिक्यू चाहिँ सुरु भइसकेको छ है त।
आफै
ल मटन, ल गुड, ल हाम्रो हेड कुक गुड। हेर्नु होला धुवाले राम्रोसँग देखिरहेको छैन तर दामी मिठो चाहिँ हामीले चाहिँ खाइसक्यौँ। हेर्न सक्नुहुन्छ हेड कुक। र यता पनि छ हाम्रो हेड कुक अर्को। ल बिबिक्यू अँ
एकदम है, अब
ल गुड। ल हेलो सर, ठिक छ नि? ल बिबिक्यू है, बिबिक्यू। अँ ल ठिक म।
उयो चाहिँ क्याम्पफायर एकछिनपछि हुन्छ है।
ल गुड। बाहिर चाहिँ अब एकछिनमा हाम्रो क्याम्प फायर पनि सुरु हुनेछ। ल बिबिक्यू।
जाली स्याउरो
आमामा के म ल जुइ ल ल यहाँ चाहिँ अब कला देखाउँदैछ फेरि, दामी कला।
10 बजे सेवा
ल हेर्नु होला।
बुहारी
दारु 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 दारु
दारु
दारु दारु। ल गुड। धुवा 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 गाइज, धुवा। आम्मा धुवा। गाइजहरू हामी चाहिँ खानासाना खाएर अहिले चाहिँ यहाँ क्याम्प फायर गर्दै बसिरहेको छौँ। हेर्नु होला आगो, आम्मा ल यतिको आगो है। जाडो त्यस्तै छ यहाँ चाहिँ, एकछिन बस्यो भने मान्छे चाहिँ काठेर बस्न सक्दैन। अहिले चाहिँ हामी क्याम्प फायर गरेर बसिरहेछौँ मस्तले। खाना खाइयो, बिबिक्यू पनि हानियो। अब चाहिँ आगो तापेर हामी रमाइलो गर्नेछौँ। हेर्नु होला आगो, दिउँसो काटेको दाउरा है त यो चाहिँ। आमामा ल डेन्जर बलिरहेछ आगो चाहिँ। अहिले चाहिँ ठ्याक्कै 11 बजिरहेछ। हामी चाहिँ मजाले आगो ताप्दैछौँ है त। ल हेर्नु होला पछाडि। वीरको सुई वीरबाट झर्दैन, जागए नि यो माया मर्दैन। वीरको सुई वीरबाट नजागए नि यो माया मर्दैन। ल गुड मर्निङ एभ्रिवान, हामी चाहिँ भर्खरै उठेर चिया खाँदैछौँ र यहाँ चाहिँ केटाहरू उठ्ने बित्तिकै भेडाको यो मल जम्मा गर्न यहाँ एकदमै हतार भइरहेछ। हेर्नु होला केटाहरू यस्तो जाडोमा। ल आम्मामा स्याबोमा छ नि यो छ भने खोका वा एडे एडे आम्मामा। ल अस्ति योभन्दा 2 दिन अगाडि चाहिँ यहाँ मान्छेको भिड डेन्जर भएको थियो मल जम्मा गर्नको लागि। 70-80 जना मान्छे भएको थियो र अहिले चाहिँ बाँकी भएको केटाहरूले जम्मा गर्दैछ। हेर्नु होला यसरी। ल यो एरिया हेर्नु त यति मजाले सफा गरिसकेको छ यो एरिया। मल चाहिँ डेन्जरै थियो। 70-80 भारी यहाँबाट मल लगिसकेको छ भेडाको मल। फेरि यहाँ केटाहरू यहाँ हेरौँ कति भारी निस्किन्छ है त गाइजहरू। केमा पाहाडमै त अहिले चाहिँ सबैजना उठिसकेको छ। हामी चाहिँ रातभरि इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। अहिलेको यो बिहानको भ्यू हेर्नु होला गाइजहरू। यहाँ पुरा अहिलेसम्म आगो ताप्दै गफ गाफ गर्दै। ल यस्तो छ मौसम आजको है। अब चाहिँ हामी भिडियो फोटोहरू खिच्छौँ अनि त्यसपछि खानासाना बनाएर खाएर बल्ल गाउँ जानेछौँ। ब्रेकफास्ट यहाँ चाहिँ हाम्रो गाइजहरूले रेडी, हाम्रो हेड कुक करेन अन्डा। ल हेर्नु होला हामी अब मजाले खानेछौँ।
अनि नबुवा छिल्का चुरा भयो त्यो प्लास्टिक
करेन र टक्क लगाएर मासु पनि रहेछ फेरि, मासु दामीवाला करेन, नयाँ डिजाइन मासु।
अन्डा। ल यहाँ चाहिँ कोही अहिलेसम्म आगो ताप्दैछन्। मौसम चाहिँ यस्तो छ। ल मजाले खानेछौँ हामी। ल हेड कुक सर, यसो मिठो चिजहरू हालौँ। ल मासु, अन्डा र मासु है। हाम्रो सरजी हिजोबाट डेन्जर खटिरहेछ। आम्मामा ल धन्यवाद। अन्डा करेन अन्डा अन्डा गाइजहरू पालो पालो थाप्दैछन्,
पाल्लै पाल्लो है, line by line.
Line by line.
म बाजे नौगु मरे।
अहिले चाहिँ हामी टिकटक बनाउँदैछौँ। हाम्रो गाइजहरू चाहिँ यहाँ पोजिसनमा बसिरहेछ सबैजना। ल है त राम्रो गर्नुपर्छ एकदम बबाल। ल अब म चाहिँ यहाँ क्यामराम्यानमा छु, म पनि आउँछु, हेर्दै गर्नु होला है त गाइजहरू। हामी चाहिँ टिकटक बनायौँ मजाले। अब चाहिँ यहाँ खाना खान लाग्छौँ। खाना चाहिँ हेर्नु होला, मासु,
मासु, खसी मासु खाना आइजा,
खसीको मासु अन्त जे भने खसीको। मेरो यहीँ होला।
खाना आइजा खसी मासु
चुरी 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 चुम चुरी चुम चुम तै भयो।
भयो।
ल हाम्रो कुकहरू प्रकाश सर आदि चाहिँ त्यहाँ सुत्दैछ कोही। हामी चाहिँ भोक लागिसक्यौँ, त्यही भएर खाएको है त। 1 बजिसकेको अवस्था छ। सो हेर्दै गर्नु होला। टिकटक चाहिँ मजाले बनाइसकेका छौँ। मेरो एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ गाइज है। पिकनिक खाएर अब यहाँबाट हिँड्न लाग्यो। केटाहरू सबै नाच्दै यहाँबाट बिदा हुँदैछ। हेर्नु होला मौसम झन् बेलुकातिर दामी भइरहेछ। हामी चाहिँ दिनभरि मजाले खानासाना खायौँ, खाजासाजा खायौँ, टिकटक बनायौँ। अब टिकटक गएर मेरो एकाउन्टमा हेर्न सक्नुहुन्छ। हाम्रो गाइजहरू हेर्नु होला। आम्मामा सही हो सही हो। ल केटाहरू
मासु पेडा आएर आज अब जान्छ हामी घरमा।
गुड।
बस।
ल हेर्नु होला सबैजना झर्दैछन्। कोही फेरि यहाँ मल बोक्दैछ। हामी चाहिँ यत्तिकै जाँदैछौँ। अब टिकटक पनि गएर हेर्नु होला। मल बोक्नेहरू यहाँ छ। पुरा टक्क लाएर सबैजना गाउँ झर्दैछौँ है त गाइजहरू। घाम पनि डुब्न लाग्यो हेर्नु होला। गाइजहरू पुरा लाइन बाई लाइनमा आउँदैछ हेर्नु होला। 2 दिनको पिकनिक सक्सेस भएपछि हामी आज गाउँ जाँदैछौँ। जे होस् मल बोक्न सकेन रे यार, यहाँ यस्तो छ यार मान्छेहरू यार।
खसीको मासुले
खसीको पावर देखा न, खसीको पावर, मुला साग
आउने दिन
खसीको पावरै देखाउँदैन यार। लगायतहरू भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र अब चाहिँ भिडियो पनि सकाउन चाहन्छु। भिडियो सायद त्यति लामो त हुँदैन होला, तैपनि हेरेर मनोरञ्जन लिनुभयो होला पक्कै पनि भन्दै अब चाहिँ भिडियो सकाउन चाहन्छु। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लास्टमा कमेन्ट पनि छोडिदिनु होला त गाइजहरू। ल अर्को ब्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु गाइज। बाई। वाउ हिमाल मस्त सबैजना झर्दैछ है त। ल गाइजहरू ल bye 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 bye.